तपाईहरुलाई थाहा छ, म खालि स्मरण मात्रै गराउन चाहन्छु। यहीँका हाम्रा अहिलेका प्रधानमन्त्री केपी ओलीजी संविधान बनाउने बेला म संघीयता नै ठिक छैन, यो समावेशी समानुपातिक भनेर महिलालाई, दलितलाई, आदिवासी जनजातिलाई अधिकार दिएको नि मलाई मन परेको छैन। तर के गर्ने, माओवादीले आँधी हुरी ल्यायो, मान्नै पर्यो, सबैले माने, मैले पनि मानेको हो भन्ने मान्छे केपी ओलीजी हो। तपाईहरुले यो कुरालाई गहिरो गरी विचार गर्नुहोला। त्यसकारण उहाँ जति बेला पावरमा पुग्नुहुन्छ उहाँ यो संविधान च्यात्न खोज्नुहुन्छ, किनकि यो संविधानमा महिलाको अधिकार स्थापित छ, यो संविधानमा केही न केही आदिवासी जनजातिको अधिकार स्थापित छ, यो संविधानमा मधेसी, मुस्लिम, थारू सबैको केही न केही अधिकार स्थापित छ। त्यसकारण यो उहाँलाई मन पर्दैन, उहाँ यसलाई विघटन गर्न चाहनुहुन्छ, यसलाई च्यात्न चाहनुहुन्छ। उहाँलाई के लाग्छ भने यो संविधानको सुरुमा सार्वभौम नेपाली जनता भनेको छ। योभन्दा अगाडिका तमाम संविधानमा सार्वभौम सत्ता या सार्वभौम अधिकार राजामा निहित हुन्थ्यो। पहिलो पटक नेपालको इतिहासमा अहिलेको संविधानमा हामी सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छौँ भनेर जनताले जारी गरेको संविधान जनतालाई सम्मान गरेको मन परेको छैन यी मान्छेहरूलाई। त्यसकारण उनीहरू कहीँ न कहीँ प्रतिगमनतिर जान चाहन्छ र मैले सुरु गरेको अभियान उनीहरूलाई मन परेन। त्यसकारण उनीहरूले बडो असंवैधानिक तरिकाले, अलोकतान्त्रिक तरिकाले, अपारदर्शी तरिकाले चाहिँ गठबन्धन रातारात कायम गरेर सरकारबाट बाहिर जान बाध्य पारेका छन्। मैले त्यहाँबाट घोषणा गरेको थिएँ, काङ्ग्रेस र एमालेसँग समीकरण गरिने छैन, हामी आफ्नै खुट्टामा उभिएर नेपाली जनताका पक्षमा, हिजोका पहिचान र अधिकारका मुद्दाका पक्षमा, नेपाली मजदुर किसानको अधिकारका पक्षमा हामी दह्रोसँग उभिनेछौँ भनेर मैले समीक्षासहित सङ्कल्प गरेको थिएँ। त्यसकारण आदरणीय जनसमुदाय, आज तपाईँ पूर्वका, आज यो दमकका तपाईँ जनसमुदायको अगाडि मेरो अपिल छ, मैले जे सुरु गरेको थिएँ त्यो दलालहरूका विरुद्ध थियो, त्यो बिचौलियाका विरुद्ध थियो, त्यो भ्रष्टाचारीहरूका विरुद्ध थियो, त्यो भूमाफियाहरूका विरुद्ध थियो। त्यसकारण यो अभियान मेरो या माओवादी केन्द्रको मात्रै अभियान थिएन, यो करोडौँ नेपाली जनताको भाग्य र भविष्य निर्धारण गर्ने एउटा महाअभियान थियो। म अहिले पनि त्यही अभियानमा छु। म तपाईहरुसँग अपिल गर्न चाहन्छु, तपाईहरुको साथ सहयोग चाहियो। तपाईहरुले अब भ्रष्टाचारीहरूलाई, दलालहरूलाई, बिचौलियाहरूलाई, भूमाफियाहरूलाई होइन, यो देशमा परिवर्तनको निम्ति त्याग र बलिदानका कीर्तिमान कायम गर्ने अनि सुशासन र सामाजिक न्याय र समृद्धिको लडाईँ लड्ने पार्टीलाई बलियो बनाउन जरुरी छ। हामी जति बलियो भयो त्यति भ्रष्टाचारलाई सखा पार्न सकिन्छ र नेपाली जनताको पक्षमा एउटा वातावरण बनाउन सकिन्छ। आदरणीय जनसमुदाय, मैले सुरु गरेको माफिया विरुद्धको, राज्यको सम्पत्ति, जनताको सम्पत्ति व्यक्तिको नाममा पार्ने प्रपञ्चका विरुद्ध जो अभियान सुरु गरेको थिएँ त्यो पुरा भएको छैन। अहिले म सदनमा र सडक दुवै ठाउँबाट जनताको पक्षमा, राष्ट्रको पक्षमा भूमाफिया र भ्रष्टाचारीहरूका विरुद्ध खबरदारी गरिरहेको छु र मलाई विश्वास छ तपाईहरूले पक्कै पनि आउने दिनमा हाम्रो अभियानमा अझ दह्रोसँग उभिएर भ्रष्टाचारीहरूलाई, दलालहरूलाई, यो देशलाई लुट्नेहरूलाई, यहीँ पनि तपाईँ हामीलाई थाहा छ, यहाँ कोही राजा महाराजाको नाममा सयौँ हेक्टर जमिन, राज्यको जमिन गएको छ। अनि गिरिबन्धु तपाईँ हामी सबैले बुझेकै छौँ, गिरिबन्धुमा सर्वोच्च अदालतको फैसलाबाटै अपमान भइरहेको छ, त्यसको पनि कथा व्यथा तपाईँहरूलाई थाहा छँदैछ। यहाँको सुकुम्बासीको समस्या मलाई पहिला पनि आउँदा पटक पटक भनिएको छ, मेरो ध्यान त्यो सुकुम्बासी समस्या समाधान गर्ने कुरामा पनि छ। यहाँका सांस्कृतिक र पहिचानसँग सम्बन्धित मुद्दाहरू बीचमा हाम्रो पार्टी अलिकति त्यो विषयहरूमा जति दह्रोसँग समात्नु पर्ने थियो अलिकति कमजोर भएकै हो। तर अहिले हामी भर्खरै केन्द्रीय समितिको बैठकबाट हामी ती मुद्दाहरूलाई अब दह्रोसँग समात्ने मात्रै होइन, त्यसलाई लिएर आन्दोलनमा जाने भनेर निर्णय गरेका छौँ। त्यसकारण यो दृढ विश्वासको साथ मैले अहिले देशभरि जाँदा जनतामा एउटा नयाँ भरोसा, नयाँ आकर्षण पैदा भएको देखेको छु, कञ्चनपुरदेखि झापासम्म। आदरणीय जनसमुदाय, मैले अब धेरै भन्ने समय नै मलाई भएन, त्यसकारण म तपाईहरूप्रति भरोसा गरेर तपाईहरूलाई अपिल गर्न चाहन्छु, आउने दिनमा जति माओवादी केन्द्र बलियो हुन्छ त्यति देशमा सुशासन कायम हुन्छ। मैले अहिले 70 पार भए पनि देशव्यापी रूपमा यो लडाईँ लड्ने, त्यसको नेतृत्व गर्ने सङ्कल्प लिएको छु। म तमाम युवा कमरेडहरूलाई भन्न चाहन्छु, तपाईहरू मलाई हेर्नुहोस्, म 24 घन्टा खटिराखेको छु, दौडिराखेको छु भने तपाईँ युवाहरू, तपाईहरूले त मभन्दा बढी खट्नु पर्यो, जनतामा जानु पर्यो, जनतालाई जगाउनु पर्यो। त्यसकारण मैले सर्वत्र त्यो अपिल गरेको छु। आदरणीय जनसमुदाय, अब म अन्तिममा केही कुराहरू यहाँ, केही बुँदाहरू यहाँका समस्याको बारेमा भनेर म बिदा हुन चाहन्छु। यो हिमालय चिया बगान 40-45 वर्षदेखि निरन्तर कार्यरत मजदुरहरूले हालसम्म पनि धनी पूर्जा प्राप्त गर्न नसकेकोले धनी पूर्जा प्राप्ति तथा खानेपानीको प्रबन्धको बारेमा मलाई यहाँ राखिएको छ। यो समस्या मलाई जानकारी छ। मेरो ठाउँबाट सदनमा उठाउने र सरकारलाई यो कुराको निम्ति घचघच्याउने काम हुनेछ। अब पूर्वमा अवस्थित किराँत, लिम्बू तथा अन्य जनजाति समुदायको आस्थाको धार्मिक स्थल मुकुङलोङको समस्या तपाईहरूलाई थाहा छ। पाथीभरा र मुकुङलोङको बारेमा जे समस्या चलेको छ मैले अस्ति भर्खर सदनमा पनि बोलेको छु। यो समस्याको समाधान सरकारले बल प्रयोग गरेर, प्रहरी प्रयोग गरेर मान्छेलाई गोली हानेर गर्न खोजियो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। यसलाई वार्ता, संवाद र समझदारीको माध्यमबाट हल गरिनु पर्दछ भनेर मैले भनेको छु र आज यो मञ्चबाट पनि भन्न चाहन्छु, सरकारलाई खबरदारी गर्न चाहन्छु, यो ऐतिहासिक सांस्कृतिक महत्त्वको स्थललाई समझदारीको साथ अगाडि बढाउनुको सट्टा जबरजस्ती बलमिचाइ गरियो भने त्यसको प्रतिरोध हुन्छ। त्यो प्रतिरोधमा हामी प्रतिरोधको पक्षमा साथ हुनेछौँ, म यो विश्वास पनि दिलाउन चाहन्छु। आदिवासी रङ्गशाला निर्माणमा म पहिलोचोटि आउँदाखेरि पनि मैले त्यो रङ्गशाला निर्माणको बारेमा केही कुरा भनेको थिएँ। अहिले त्यसलाई आदिवासीको संस्कृति र पहिचान झल्काउनुको सट्टा त्यसलाई नाम परिवर्तन गरेर फेरि मदन भण्डारी, मदन भण्डारी त लोकमार्गै छ नि, त्यो गर्न खोजिएको छ। त्यसलाई अगाडि बढाउन पनि मेरो साथ तपाईहरूलाई हुनेछ। इलाम जिल्लाको दुर्गम गाउँपालिकालाई मध्यनजर गर्दै चुलाचुली गाउँपालिकामा इलाका प्रशासन, नापी र मालपोतको सेवा केन्द्र स्थापना, धनी पूर्जा वितरणको कुरा राख्नु भएको छ। दमक स्थित सेवा केन्द्र रहेको तुलसी सहकारी लगायत अन्य सहकारीले बचतकर्ताको करोडौँ रकम हिनामिना गरेको हुँदा पीडितलाई न्यायको निम्ति पहल गर्नुपर्ने कुरा, दमक नगरपालिका र कमल गाउँपालिकाको सिमाना रहेको रतुवा खोलाको दायाँ बायाँ औद्योगिक पार्क निर्माणका नाममा किसानहरूले आफ्नो जमिनको उचित मुआवजा नपाएकोले पीडितलाई न्याय चाहियो भन्ने कुरा, दमकमा रहेको एकमात्र सामुदायिक क्याम्पसलाई आङ्गिक क्याम्पस बनाउने कुरा, भूपू सैनिकहरूले प्राप्त गर्ने सेवा सुविधामा पार्टीको तर्फबाट पहल गर्ने कुरा र दमकमा बसोबास गर्ने 7 देखि 8 हजार सुकुम्बासीलाई धनी पूर्जा ल्याउने कुरादेखि रेल लाइनका सन्दर्भमा मुआवजाको समस्या समाधान गर्ने कुरामा मैले पूर्व प्रधानमन्त्रीको हैसियतले र अहिले प्रतिपक्ष दलको प्रमुख नेताको हैसियतले यी विषयहरूलाई सदन, सरकार र सडकका सबै मोर्चाबाट उठाउने विश्वास दिलाउँदै मैले एकचोटि सङ्कल्प लिएको छु। तपाईहरूलाई थाहा छ, मैले जनयुद्धको नेतृत्व मार्फत देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधार निर्माण गर्ने मौका मलाई मिल्यो। संविधान सभाबाट संविधान निर्माणको नेतृत्व गर्ने मौका मिल्यो अनि संविधान कार्यान्वयन गर्ने मौका नि मिल्यो। अहिले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा एउटा अभियान मैले चलाइराखेको छु समाजवादको निम्ति। त्यसमा पूर्वको सम्पूर्ण सहयोग चाहिएको छ। तपाईहरूको सहयोग भयो भने नेपालबाट भ्रष्टाचारलाई जरोकिलो सहित फालिनेछ, सुशासन कायम हुनेछ, विकासले गति लिनेछ। यही अपिल तपाईहरूसँग गर्दै अहिले म बिदा हुन्छु। धन्यवाद, अभिवादन।